हेलो साथी मित्रहरू, हाई नमस्ते and welcome to my new vlog। अनि म चाहिँ यतिखेर तपाईँहरूलाई आज चट्ट एउटा सर्ट ड्रोन फुटेज देखाउन गइरहेको छु। ड्रोन किनेको छु होइन, त्यो ड्रोनको फुटेज चाहिँ मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा देखाउन सकेको थिइनँ। मैले ड्रोन उडाएको थिइनँ र ड्रोन उडाउन पनि मिलेको थिएन, किनभने ब्याट्री नै थिएन। मैले चाहिँ अब आज होइन यो अलिकति म खुल्ला खुल्ला स्पेसमा पनि आएको छु है। यो चाहिँ अब नयाँ रोड, कम्पनी चाहिँ त्यहाँ माथि छ। अनि यो एउटा छ नि त, यो चाहिँ पुल हो। यो पुल भनेको चाहिँ तपाईँको चाहिँ यो के भन्दाखेरि ट्रेनको रोड हो क्या, ट्रेनको। अब त्यहाँ माथि उडाउँदा पनि हुन चाहिँ हुने, त्यहाँबाट अलिक खतरा हुनसक्छ, त्यही भएर म यो चाहिँ अलिक खाली स्पेसमा आएको छु अहिले होइन। यहाँ बस जस्ट भर्खर बन्दैछ, अनि यो बन्दै गरेको नजिकै म आएर अब हेर्नु न, ड्रोन यहाँ तयार पारेको छु। चाहिँ तपाईँले मैले त्यो चाहिँ ब्याट्रीको माथि राखेको छु है। ड्रोन एउटा राख्ने चाहिँ उयो चाहिँ चाहिने रहेछ है। अनि तपाईँको चाहिँ यो एउटा यो चाहिँ अब यो चलाउने, अब म यसलाई चट्ट स्विच अन गर्छु, सेटअप गर्छु, त्यसपछि उडाउनलाई तयारी है। यसको चाहिँ अब तपाईँको के हुन्छ भन्दाखेरि पखेटाहरू खोल्नुपर्ने हुन्छ, यो अन गर्नुपर्ने हुन्छ, यसको पनि पखेटाहरू खोलेर त्यसलाई पनि अन गर्नुपर्छ। अनि कनेक्सन गरेपछि चट्ट ड्रोन फुटेज हेरौँ कतिको रमाइलो हुन्छ। अहिले बेलुकी बेलुकी भइसकेको छ, अँधेरो अँधेरो भन्दा पनि अब 7:30 चाहिँ भयो होइन। अस्तिको भिडियो पनि त्यस्तै भएको थियो। आज पनि कामले गर्दा अलिक बिजी भएँ। बिजी भन्दा पनि अब त्यही हो, काम सकिने बित्तिकै बजार जानु पऱ्यो। बजार गएर आउँदा ओर्दा यतिखेर टाइम भइसक्यो। मैले जसरी पनि एउटा भिडियो बनाउँछु भन्ने मेरो चाहिँ मनमा भएर जसरी पनि अहिले बनाउने। म अहिले चाहिँ अब ड्रोन उडाउँदैछु। ड्रोनको फुटेज कस्तो आउँछ मजाले सकेसम्म हेरिदिनु होला। कतिको रमाइलो हुन्छ, अँधेरो अँधेरै हुन्छ होला सायद, राम्रो चाहिँ आउन्न कि। म कुनै दिन अझ राम्रो दिन भएको बेला मजाले म फुटेज निकाल्नेवाला छु। तर आज चाहिँ नर्मली हेरौँ कस्तो आउँछ। यो चाहिँ हो DJI Mini 4 Pro हो। यसको फुटेज मैले यसो हेर्दाखेरि चाहिँ निकै दामी नै क्याच गरेको थियो भिडियोहरू। सो अहिलेसम्म मैले ड्रोन पनि उडाएको छुइनँ भन्दा पनि भर्खरै यो किनेर मैले ड्रोन उडाउन सिकेको हो, युट्युबमा हेरेको भरमा होइन। त्यो पनि मैले जानेको थिइनँ कसैको अहिलेसम्म कहीँ पनि मैले तपाईँको चाहिँ अब भन्नुपर्दाखेरि ड्रोन छुएको पनि थिइनँ, नर्मल ड्रोन उडाएको पनि थिइनँ, केही पनि थिएन क्या। जस्ट मैले 2-3 घन्टा मैले हेरेर सिकेको छु। अनि कसरी भिडियो क्लिप गर्ने, अनि कसरी खिच्ने, कसरी उडाउने, त्यतिसम्म चाहिँ जानेको छु। अब त्यही अनुसारले म उडाइ हेर्छु र भिडियो खिच्छु, भिडियो खिचेको खिच्दैन हेर। ल साथी मित्र रेडी। अब म यसलाई चाहिँ यो डोरी पनि लामो भइरहेछ, यसलाई चाहिँ हल्का छोटो पारौँ अहिलेलाई। अलिक दिनपछि छोटो बनाउने विधि पनि अर्को अपनाउँला है। अहिले चाहिँ घाँटीमा झुन्ड्याउने अब बोकी हिँड्नु अलिक झ्याउ हुन्छ नि त, त्यही भएर अब यसलाई सबैभन्दा पहिला खोलौँ। यसको खुट्टा खोल्ने यसरी, यताको पनि यसरी एउटा खोल्यो। अहिले त अलिक एक्सपर्ट भइसक्यो नि त, हिजो अस्ति नै किनेर मैले सिकेको छु। अनि यता पनि खोल्यो, अनि यता पनि खोलेपछि चाहिँ अब तयारी भयो। अनि यसको अगाडि आँखामा चाहिँ यो कभर लगाएको हुन्छ, यसलाई चट्ट खोलौँ है। खोलियो, किनभने क्यामेरालाई सेफ होस् भनेर चाहिँ यो कभर लगाएको हुन्छ। यसलाई राखौँ भुइँमा। यो चाहिँ तपाईँको जम्मा तिनवटा ब्याट्री हुन्छ, तिनवटामा एउटा ड्रोनमा छ, एउटा दुईवटा एक्स्ट्रा है ब्याट्री छ। एउटालाई 45 मिनट्सको लागि, एउटा चाहिँ 45 मिनट, एउटा ब्याट्रीले 45 मिनट उडाउन सकिन्छ। मैले एउटा बेग्लै SD card पनि किनेर 256 जिबीको होइन किनेर लगाएको छु। यसमा चाहिँ मलाई 125 जिबी ए कतिको एउटा सानो दिएको थियो, त्यसले चाहिँ काम गरेन। अब मैले अर्कै किनेँ। अब यसलाई यहाँ राखौँ है, उडाउँ। अब के हुन्छ, अथवा भुइँमै राखौँ, यसलाई भुइँमै राख्नुपर्छ किनभने यो अलिक चिप्लो रहेछ। अब तपाईँको चाहिँ सबैभन्दा पहिला यो एन्टिना उठाउनु पऱ्यो। अनि पछाडि तपाईँको यो चढाउने स्क्रु दुईवटा हुन्छ, त्यो स्क्रु लाउने। स्क्रु लगाइसकेपछि होइन, देख्दै हुनुहुन्छ कि हुनुहुन्न, यो दुईवटा स्क्रु लगाइसकेपछि यसरी लगाइसक्ने, यो लगाइसक्यो है, लगाइसक्यो। अब यसलाई स्टार्ट गर्नु पऱ्यो नि त, यसलाई रेडी हुन्छ है। अब हेर्नुहोस्, भएन है, एकचोटि थिच्यो, थिचिराख्यो, ल रेडी भयो। अलिकति हल्लियो है, ओके रेडी भयो। अब यसलाई पनि एकचोटि थिच्यो अनि थिचिराख्यो, ल खोल्यो है। अब कनेक्सन हुन्जेल चाहिँ पर्खौँ। DJI Mini 4 Pro, तर DJI मात्रै आयो है। अब हेरौँ कतिको हुन्छ, वेट गर्नुपर्ने हुन्छ। अलिक कनेक्सन हुनलाई चाहिँ टाइम हुने रहेछ है। यो कतिखेर हो, दुइटैमा मैले फुल फुल ब्याट्री चार्ज गरेको छु नि त। तपाईँले देख्न सक्नुहुन्छ है, यस्तो भिडियो क्याच गर्दो रहेछ। यो मैले ड्रोन चलाएँ हातले, यता हेर्नुहोस् यस्तो खिचिरहेछ है, पारी पारीको यस्तो खिचिरहेछ। अनि यो भनेको बाटो, अनि यता भनेको तपाईँ क्यामेरालाई मैले क्यामेरा यसरी लाएर चाहिँ खिचिरहेको छु है। यो मैले यसरी बोकेको छु, देख्न सक्नुहुन्छ। यो अँधेरो अँधेरो पो आयो कि है, अलिक परै लानुपर्ने हो कि क्या हो, यस्तो छ।
अब म यसलाई उडाउँछु, हेरौँ। यसलाई यहाँ राखौँ, त्यसपछि अब उडाउँ, के हुँदो रहेछ है। यसलाई उडाउनु चाहिँ खिचौँ, चेक कम्प्लिट गरिदिने।
Home point updated.
ल रेडी भयो है।
Take off.
अब उड्यो। ओ धुलो रहेछ यार। यहाँ रेडी भयो है। यसलाई चाहिँ ठेल्दाखेरि अलिक माथि उठ्ने रहेछ है। यसलाई अलिक माथि ठेलौँ, अलिक माथि उठाउँ। माथि उठ्यो, माथि गयो, माथि गयो, माथि पुग्यो है। अब यसलाई म भिडियो रेकर्ड पनि गरिहाल्छु अहिले नै। ओके, भिडियो रेकर्ड यहाँ भयो, त्यसले यस्तो हेरिरहेछ है। यसलाई अझै माथि लैजाउँ। ल यस्तो देखियो, हेर्नुहोस् ल है। अझै यसलाई माथि माथि लाँदाखेरि कस्तो देखिन्छ हेर्नुहोस् ल। यस्तो देखियो है। धेरै माथि लैजाउँ अझै। ओके, अब घुमाइ घुमाइ हेर्दाखेरि कस्तो देखिन्छ। यतापट्टि चाहिँ हाम्रो कम्पनी छ होइन, यस्तो देखिरहेछ। हेर्नुहोस् ल कस्तो भ्यू देखिरहेछ है। भिडियो चाहिँ रेकर्ड भइरहेछ नर्मल्ली, यस्तो देखिरहेछ है। ल यसलाई अलिक तल तल माथि गरेर हेर्ने कि जुम गरेर हेर्ने है। अनि यतापट्टिको चलाउने भने चाहिँ ओ भिडियो रेकर्ड त के भयो, ओके भइरहेछ। अनि यतापट्टिकोले चाहिँ तल म कहाँ छु तल देखाउँछ है। अब यसले म यो कालो रोड छ नि यहाँनिर छु के, म चाहिँ यो कालो रोड छ नि यहाँनिर छु म चाहिँ। ऊ देख्नु भयो कि भएन है, अब धेरै डाउन भएछ क्यामेरा, अलिकति उयो गरौँ। कता गयो त, तल हेऱ्यो यसले, अहिले सिधा हेऱ्यो है, सिधा हेरेको छ। अझै माथि लैजाउँ यसलाई, कहाँ पुग्यो त है, हेरौँ त माथि कहाँ हो, देखियो कि देखिएन यार, देख्दै देखिन्न नि त, कहाँ पुग्यो पुग्यो है। यत्रो जुम गर्दा पनि देखिएन। यहीँ हेरौँ है, घुमाइ घुमाइ हेरौँ न। यता के छ, यता यस्तो छ है। ल अँध्यारो भएर यस पनि यस्तो देखेको छ है, यस्तो छ। ल हेर्नुहोस् त, बब्बाल भ्यू है। माथिबाट देखाउँछु, अब ड्रोनबाटको चाहिँ हेरौँ है। अब चाहिँ होम पोइन्टमा ल्याउनु पर्ने हुन्छ। म बसेको ठाउँमा यो साइकल भएको ठाउँमा यहाँ आउनु पऱ्यो है। यो ड्रोन चाहिँ अब कहाँ छ मलाई पनि थाहा भएन है। यसलाई होम पोइन्टमा बनाउनको लागि चाहिँ यहाँ थिच्नु पऱ्यो है, यहाँ थिच्नु पऱ्यो। अनि रिटर्न होम ब्याकमा है, यो रिटर्न होम ब्याकमा थिचिदिने, थिचिराख्ने। ल आउँछ कि आउँदैन हेरौँ अब कहाँ गयो है। हेर्नुहोस् है, यस्तो छ है, आउँदैछ कि छैन, आउँछ कि आउँदैन हेर्नुहोस्। ल म तपाईँलाई देखाउँछु, आफै थाहा हुन्छ है। मैले केही गरेकै छैन है, टच पनि गरेको छैन। यो आउँछ कि आउँदैन, होम पोइन्टमा आउँछ कि आउँदैन। ल मलाई देखाइसक्यो यसले, हो आउँदो रहेछ, माथि आइपुग्यो। कहाँ आयो? हल्का कराएको त सुनियो नि त, कता हो? ल आयो, यहाँ आयो, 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 यहाँ आयो। आफै आउँछ कि यसरी आफै आउँछ। यहाँ आइसक्यो नि त, आफै आउँछ, आफै आयो, आफै ल्यान्ड गर्छ है। अब सोध्छ कि सोध्दैन मलाई यसले, ल्यान्ड गर्न मिल्छ कि मिल्दैन, सोध्छ कि सोध्दैन। आफै हेरेर बस्यो भने बस्यो, बसेन भने ल्यान्ड गराउनु पर्ने हुन्छ हामीले, आफै बस्छ ऊ। अब यहाँ यति पुगेपछि सोध्छ है, "Make sure landing area is safe before landing" भनेर भनेको छ। क्यान्सल गर्ने, ओके गर्ने, के गर्ने? अब ल्यान्डिङ गर्दा त्यहाँ ठिक छैन भने चाहिँ ल्यान्डिङ नगर्ने, अनि ठिक छ भने चाहिँ त्यहाँ ल्यान्डिङ गर्नको लागि ओके गर्नु पऱ्यो, अनि आफै ल्यान्डिङ हुन्छ है। म अब यसलाई ल्यान्डिङ गर्छु है त। अब हेरौँ बस्छ कि बस्दैन है। यहाँ हेर्नुहोस् है, मैले ओके गर्छु, ऊ बस्छ कि बस्दैन है। ल हेर्नुहोस् है, ओके, अरे ओके, ऊ बस्यो। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियो अथवा अर्को भ्लगमा भेटौँला। Thank you so much for watching. Bye bye.